जसो।
जुनेलले नि भन्दै थियो, बरु त्यता जानु पर्दो रहेछ, बरु केटाहरू भएको ठाउँतिर यता माछा नदेखिँदो रहेछ भन्दै थियो।
ओ तिम्रो बाबा है, तिमी गुरुङ आजदेखि समीर गुरुङको छोरा।
खैरे गुरुङ।
होटलसँगै केही दाँच्ने के
पहिलाबाट मेसेज दिइरहेको थिएँ, बाह्रै भन्दैमा भिडियो खिच्न पनि जरुरी नै छैन।
3 किलो यार। आम्मामा छेर्छ कुकुरहरू, सितान मात्रै हो कि रक्सी दिने कुकुरहरूलाई।
कुकुरहरूलाई चिकन स्यान्डविच
बनाउनु त डेन्जरै बनाउँछ कि भाइले। सानोमा पापा चिबे उठाएर होइन पिकनिक।
कति भाग्यो भने यति धेरै मासु कसले हालिदिन्छ यार।
हेर त यहाँ प्लास्टिकसँगै खाइदिनु जस्तो लाउने यार।
हेलो नमस्ते सबैजनालाई, अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज चाहिँ नोभेम्बर प्लस अक्टोबर, हामीले अस्तिको पालि अक्टोबर पनि गरेन, बिजी भएर, अनि नोभेम्बरमा नि आज अलि हल्का फ्री भएर अब एकैचोटि बनाइदिनु लाग्यो कुकुर र मान्छेलाई। अनि आज कुकुरलाई चाहिँ त्यही हो, खुट्टा टाउको विथ खुट्टा टाउको होइन खोले टाइपको, अनि मान्छेलाई चाहिँ स्यान्डविच है। अनि हाम्रो सर पनि ट्रेकिङबाट आएको अरे, डढेर आएको त।
डरेर सनस्क्रिन लिएर जानु बिर्सेर रहेछ कि तिमीहरू जस्तो।
अनि सानो कालेलाई नि ल्याउने भनेको, सानो काले चाहिँ अहिले के अरे पराल काट्न बिजी हो, पराल काट्नमै बिजी छ अहिले, काममा बिजी छ, त्यो भएर अहिले दुईजना मात्रै।
पराल धान त्यो
ल छिटो छिटो चिलो बनाइदिउँ न त, छिटो छिटो झ्यामझुम गरिदिइहालौँ।
झ्याम झ्याम गर्ने अब जानुपर्छ।
लोकेसन चाहिँ यस्तो है, जस खोला नि दह्रो बिग्रेर रहेछ यार, सब पुरै रहेछ क्या। यहाँ कति गहिरो थियो पहिला, छिटो गरिदिइहालौँ न त, ट्राइपोड नि छैन।
कुन चामल हाम्रो
जेठा बुढा कुकुरलाई कति स्ट्यान्डर्ड चामल दिन्छ हामीले। म पखालेर हाल्छु। हरेको दोकान हरि अब पछि पिकनिक खान दामी हुन्छ क्या, पौडी खेल्नु दामी
दामी छ यार यो पौडी खेल्ने ठाउँ त यार। आमा ठिक्कको गइरह। त्यही हाम्रो सानो काली जस्तो 3जना डुबाउँछ होला, 4जना। दामी छ, सब भत्केर चाहिँ यहाँतिर ढुङ्गाहरू यार। Swimming pool, natural swimming pool. के यो माल हो?
माल
हाम्रो सिद्धान्त कुकुरहरूले पनि इन्जोय हान्ने भयो त आज त।
हालिदिने एकचोटि, अलि पानी उयस गरेर गरिदिउँ न नत्र।
ल हालिदिए हुन्छ ल। 3 किलो यार। आम्मामा छेर्छ कुकुरहरू।
अट्छ 3.5 किलो
3.5। आमा
कुकुरहरूलाई
भातभन्दा मासु धेरै हुने भयो त।
अलि पानी हालिदिनुपर्छ नि त, पाक्छ
लोकलको त होइन नि, ब्रोइलरै होला नि।
होइन लोकल हो,
लोकलै हो। ए आमा ए पाक्छ मजाले मजाले, भुरभुर उमाल्ने मात्रै हो,
पाक्ला नि। अनि फेरि उस गरेर पानी उमाल तताएर उस गरेर हालिदिउँ नि, पाक्छ बिस्तारै पाक्छ। अब
नजानेको केही छैन।
कुकुरहरूलाई अब फेरि मान्छेलाई नि फेरि बनाउनु पर्छ स्यान्डविच।
अलि एकछिनमा मान्छेलाई
फेरि अहिले चाहिँ मैले घरै सबै प्रिपेयर गरिसकेँ कि मासुहरू के भन्छ नि उमालेर प्रेसर कुकर सिटी हालेर माइनस नै घरै बनाएर एकैचोटि झ्यामझुम गर्ने भनेर क्या, टाइम नलाउने तरिकाले गर्नु लाग्यो क्या।
जेस टाइम नलाउने भयो।
हाम्रो अनि जुनेर काले चाहिँ खोरी हान्न गयो जम भनिरहेको थियो, अनि म त अनि यो बल्ल नि फ्री भएर अनि यो कन्टेन्ट दिन भ्यायो होइन, एकै पाएँ त फ्री भएर क्या।
हो बिचरा
अब एक्लै त गाह्रो पर्छ नि त, सामान नि
कुकुर नि कुर्यो होला बिचरा, एक महिना भयो यो दाइ नआएको भनेर अनि खाना बाँड्नै आएन भनेर।
मान्छेहरू कुरेला नि झन् हरायो भनेर मान्छेलाई झन्।
हो मान्छेहरू अब जानुपर्छ अहिले चोकतिर। रेडी हो,
रेडी कुकुरलाई अब भयो, पानी तताएर हल्का उस गरिदिन्छु के अरे
भवाल भन्छ त। सितान मात्रै हो कि रक्सी दिने कुकुरहरूलाई।
कुकुरलाई मजाले पाक्यो।
भुटी सुटी दिनुपर्छ क्या।
अनि फेरि पानी तताएर उस गरिदिने कि बाग्नु उस हुन्छ नि त।
लड भयो। स्टार्टिङ हाम्रो कालदाइकोबाट होला होइन।
त्यहाँ दर ल्याएको नि त अनि
ध्यान छ तिनवटा ज्याङ्गो ज्याङ्गो कुकुर।
त्यहाँदेखि अनि बाटो बाटोमा जो जो भेट्छ त्यसलाई
अघि भुकेको थिएँ, अब भुक्दैन कि दिएपछि।
स्यान्डविच खिचडी बनाइदिइहाल्नु। स्यान्डविचमा के गर्नु पर्दैन, त्यो परोटीमा हालिदिने मात्रै, प्याक गर्ने मात्रै। अब
स्यान्डविच चाहिँ कहाँको रेसिपी हो त नि, कुन देशको?
चिकन आफ्नै हो,
आफ्नै नेपाली, अर्ग्यानिक, इटालियन, फ्रेन्चेस त होइन नि।
त्यही हो। अब छिटो मान्छेले बाँध्नु पछि त चोकमा फेरि बस्ने सब गायब होला फेरि यार।
जाडो छ फेरि, सबै फेरि अब गुफातिर जान्छ कि फेरि।
हुन त भेट्न त भेट्छ, राति राति पनि बस्छ लेकतिर चाहिँ फेरि।
लेसारतिर त्यो ह्याङमा बसेको होला दिने हो कि। ल एउटा ल उद्घाटन गर्न आए जस्तो छ एउटा पाहुना। आइज काले, आइज आइज, आऊ आऊ, हो आऊ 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 आऊ, ल ल ल आइज,
त्यहाँ चाहिँ आगो बाल्छ, आगो बाल्छ
ल ल ल ल आइज आइज कालु, आऊ आऊ आऊ, न न।
स्टार्टिङ
खाना पाकेको त्यहाँ कस्टमर आइसकेछ। ल ल आइज काले, ल ल।
होइन, त्यो तिमीहरूकै लागि हो। यो तातो हुँदाखेरि यसलाई चाहिँ
आज कुकुर तिहार
खस्यो यार। एउटा मान्छे कमी गरेको थियो यस्तो नदिने, अब कस्टमर दिन्छ नि है।
चरेसको थालमा दिने हो क्या।
अब जे छ त्यही दिन्छ नि।
ल ल आइज, आऊ आऊ आऊ,
तातो हुँदैन त।
न ल बोनी आइ ध्याइ राख्दैन, आउँछ त्यो। न
तातो त तातो छ क्या, अलिक सेलाइसी खाला नि,
हो ध्याइ छोड्दै आफै खान्छ। ल ल खा ल,
तातो छ क्या अलिक सेलाइसी खान्छ, ठिकै हुन्छ।
बिस्तारै बिस्तारै खान्छ त्यसले। ल ठिकै छ ल, हामी अब ल स्यान्डविच अब कुकुरहरूलाई भयो मान्छेलाई।
स्यान्डविच बनाइदिइहाल्नु।
ल
यो चाहिँ कुखुरा मासु अघि मैले प्रेसर कुकरमा सिटी लगाइदिएको थिएँ, यसो छुट्याउने हो। त्यही हो, नुन, ब्ल्याक पेपर, गाजर, के अरे अदुवा, के अरे लसुन अनि के भन्छ प्याज हालेर सिटी लगाइदिएको थिएँ कि मैले।
ठिक ठिक।
यो आफ्नै तरिकाले इमेजिनेसन गरेको यो रेसिपी नि।
स्यान्डविच खाम खाम भनेको होइन, आज आएर बनाइयो।
सिटी लगाएपछि फ्यात्त जान्छ क्या, हुन्छ नि त्यो छुट्याउन सजिलो हुन्छ क्या।
अब बनाउन बाँकी त हाम्रो पिज्जा त होला नि, अरू त सबै बनाइसक्यो होइन, बर्गर सबै बनायो, पिज्जा हो क्या बाँकी।
बर्गर पिज्जा सबै बनाएँ है। अनि माइनस नै घरै बनाएको कि, किन किन्ने भनेर, किन महँगोमा किन्ने होइन, अब बनाउन जाने खायो होइन।
डल्लै बोकिसक्यो।
दुईवटा अन्डा र तेल त खर्च भने सुरुमा बिग्रियो यार,
ठिकै छ, अघि आमाले बनाएर त्यहाँ अम्लेट खाइयो नि त हल्का।
त्यो बाँकी भयो क्या।
छाती हो
छाती, ब्रेस्ट, चिकन स्यान्डविच अहिले कम्पेयर गर्न लेक साइडमा खाएको र मैले बनाएको। बन्दा सन्दा गाजर साजरहरूले हाल्नु बिर्सेछ,
तिमीले बनाएको त तिमीले बनाएकै हुन्छ। मिठी मासु त टन्नै हुन्छ क्या,
धेरै हुन्छ कि अब 2 किलो हालेको
भेजिजहरू भन्दा त मासु धेरै भयो त।
होइन। चिकन बर्गर, चिकन स्यान्डविच भन्दा फेरि
ठिक छ, यहाँ ब्राउन ब्रेड छ हाम्रो, लेटस, अनि
जर्मन बेकरीबाट ल्याएको। ए सुरुमा तर्छ क्या यार, ब्राउन ब्रेडको 250 भनेको एक पोकाको म तर्सेको।
मासुभन्दा महँगो धन्य अनि। ऊ सरले डिनर भ्याए जस्तो छ।
सर खाने काले खाने अझै अलिक दिनु पर्छ,
अहिले दिनु पर्ला, अहिले एकैचोटि दिनुहुन्न, यही यहीँ बस्छ अहिले बेलुका समय।
कहाँ दिन जानुपर्छ मान्छेलाई छिटो छिटो बनाएर। फ्याट फ्याट छुटेको छुटेको। ल यसलाई दिनु ल ल ल काले, ए ल ल ल काले, ल ल पानीमा गयो क्या।
के हेरेकोस् त्यो हड्डी दिनु, फाल्दै फाल्दै। होइन होइन त्यही छ।
कहाँ छोड्छ, गुतो छोड्दैन यिनीहरूले। अनि मा हड्डी त अनि भ्यायो भने सन्जयहरूलाई पनि बाँड्नु जानुपर्छ है, बिचरा काम गर्दैछ भन्थ्यो। भयो भने हामीलाई पनि पुऱ्याउ है ड्याड भन्दै थियो।
त्यसलाई मात्रै दिने होस्, अरूलाई किन दिनु परेर ल त्यसलाई मात्रै दिने नि बिचरा।
अरूहरूलाई
अरूहरूलाई बिचरा त्यहाँ पुग्दैन नि त फेरि स्ट्रिटमा बस्नेहरूलाई। त्यो अरूहरूलाई त खाना पाइरहेको हुन्छ, कालेलाई त चाको दिनु पऱ्यो।
हो, हामीले भन्दा नि खास त अरूलाई दिने भनेर बनाएको हो नि त।
कहाँ जो जो त्यो घर खाइराख्नेहरूलाई किन दिनेहरू, त्यो हुन्छ नि स्ट्रिटमा बस्नेहरूलाई पनि। आजको लोकेसन त्यस्तै भयो, बोक्नु नपरोस् भनेर कि दुईजना मात्रै भयो नि त।
लेक्स एकदम ठिक छ नि, साधन यहीँ आउँछ। खोला पनि यस्तो राम्रो भएछ, केटीहरू लिएर आएर पौडी खेल्ने ठाउँ जस्तो रहेछ यो त।
यस्तो मजाले छुट्याएको केटी पनि छैन हाम्रो त।
हुन्न हुन्न, अस्ति भर्खर ट्रेकिङमा देखेँ नि,
ट्रेकमा त कोरियनहरू लिएर हिँडेको,
बोल्दै नबोल्ने कोरियनहरू के आवाजै सुनेन त मैले त।
बोल्दै नबोल्ने रहेछ, टिप्स पनि पाएन।
टिप्स त त्यही अब गालामा चुपा दियो होला, त्यही त होला, त्यो नि पाएन होला। त्यति पाए नि खुसी हुन्थ्यो जस्तो छ। खै दुई भएर आयो के अरे,
गाह्रो ल हड्डीवाला पनि चाहिँ हुने
हिँड्छै हो नि यसलाई। ल दसैँ आयो, यसलाई एउटा पिङ मात्रै बनाइदिनु पर्छ यहाँ।
दसैँ आयो त्यसलाई।
ल
यहाँ चाहिँ मैले सबै मासुहरू सेट गरेँ अनि प्याज गोलबडा उसहरू हालेँ। यो चाहिँ होममेड माइनस अन्डा, तेल, ब्ल्याक पेपर, 4 अन्डा गयो नि यार।
कतिवटा अन्डा गयो?
अलि पातलो
यसले बनाउनु त डेन्जरै बनाउँछ कि यसले,
घरै बनाएको किन किन्ने भनेर क्या, बनाएको त के अरे किनेको त मिठो हुन्न नि त, सबै हाल्छ नि,
खत्रै बनाउँछ नि। 3-4वटा त मैले खान्छु होला यार।
ब्ल्याक पेपर सबै हालेको, चिनी, नुन, कागती
राइट,
सिधै
बल्ल दम हान्ला जस्तो लाग्यो है स्यान्डविचले यो हालेको।
होममेड हो नि त फेरि। त्यसरी अब त्यो पौरोटीमा उस गर्ने, सलाद हालिदिने, काँक्रो हालिदिने, सबै उस गरेर प्याक गरेर भोलि
ट्यालेन्ट त ट्यालेन्ट हो नि। माइनिजहरू क्रिमहरू त यसले पहिल्यैबाट बनाउँथ्यो नि, सानोमा 5-5 रुपियाँ उठाएर होइन पिकनिक।
दुध खस्यो नि त
यो त यत्तिकै खाइ नि मिठो हुन्छ होला यार।
हुन्छ। यो त मिठो
त्यो सलाद जस्तो के, त्यो के सलाद भन्छ।
कोल्सा स्यालेड। ल माइनस अलिक कम भएछ, किन हुन्न,
अस्ति ट्रेकिङमा खैरालाई यस्तो खुवाएको है, टिप्स दर पाउँथ्यो होला मैले, अब जानेन।
चाख्नुपर्छ क्या त यहाँबाट। बबाल भयो ट्वाक्क
भान्सा ट्वाक्क प्याट्ट
प्याट्ट भेन
भेन, आज भेन हरायो के अरे हाम्रो, पराल बोक्न गयो अहिले।
दामी भयो।
भेनलाई नि एउटा राखिदिनु पर्ला नि, काममा जाने माने छैन के अरे आज खास यहाँ भिडियो बनाउने भनेर।
कहाँ हिजो त्यो काम गरेर नि तलब त खानु पऱ्यो नि बिचरा।
खै 2000 आउँछ अब 16 तिर हो कि कहाँ भन्दै थियो।
16 हो त्योमा, 16 जान्छ त्योमा।
दुई दुई हजार लिएर अब सबै
16तिर गएर पुरा बियर खाँदै चलाइदिन्छ त्यसले होइन।
हल्का बारको त्यो बार नभेटाउनु रहेछ कि उसले, हाइट सानो भएर गिलास हामीले टिपिदिनु पर्ने रहेछ गिलास।
ल त्यसै भयो।
ल
अनि माइनस अलिक कम भयो, किन हुन्न, काम चलाउ।
ठिक छ,
हल्का हल्का उस गरिदिउँ होइन, काम चलाउ भयो स्यान्डविच हाम्रो होइन,
के को काम चलाउ, यो झन् अन्डर रेटेड भयो नि झन्, लेक्चरमै दिन्न यस्तो।
यस्तो गरिदिने। अब माइनस अलिक पुगेन, कम भएछ, अलिक थोरै बनाइछ, केही छैन, काम चलाउ।
ठिकै छ।
अनि यस्तो गरिदिने स्यान्डविच हुन्छ नि, चिकन स्यान्डविच।
अनि आ गरेर मुखमा हालिदिन्छ होला नि होइन।
अब यसले प्याक गरिदिने,
ल कुकले रिभ्यू दिनुला है अब कस्तो हुन्छ।
चाख्दिनँ त
समी ट्वाक्क राइट, आमा मिठी
दामी भयो। मिठी
ठिकै छ। अब सेफले मिठी भनेपछि त अरूहरूलाई त कमी नै हुने भएन। आमा
अनि माइनस कम मात्रै दामी भयो कस्तो।
बिस्तारै अड्केला खै कोका। ठिकै छ, यत्तिको भनेको त राम्रो हो नि।
पन्जा खोलेर अर्को लाउनु पर्ला अब।
जतिन्छ पन्जा यहाँ। ल खाऊ प्याट प्याट, अब प्याकिङ गरौँ ल। टोलीहरूलाई बाँड्न जानुपर्छ। एक घर होइन दुई घर होइन, 100 घर जानै पर्छ।
सस्तो पनि रहेछ, अस्तिको महँगो परेको क्या, 300 यो त 20 रुपियाँ पनि रहेछ, सस्तो रहेछ पन्जामा।
ए झन् समाजसेवा गर्दा झन् अस्ति है फोटो टिप्दाखेरि झन् महँगो गरे, फ्रीमा दिनुपर्ने हो अरे पावर हस्पिटलले।
प्याकेटबाट किनेको झन् महँगो। राम्रो भयो कस्तो। यतिको मासु त कोही होटलमा नै हाल्दैन, यति नै हाल्दैन।
यहाँ अनि मासु बाहेक के छैन यहाँ। कुकुरलाई पनि त्यस्तो 1 किलो चामल 4 किलो मासु
पर डे 4 पोका 30वटा बन्छ, 30-40वटा बन्छ यार।
ए पाउरोटी त्यहाँ। अनि यतिलाई अनि 250 भनेको हिँड्छ नि धन्य। अनि त्यहाँ लास्टमा त अनि त्यो किसमिस सिसमिस मिसाएको पो रहेछ ओट्सहरू।
त्यो ओट्सहरू रहेछ क्या सायद। खै अर्को पन्जा कता
नेपाली कुकुर हो भने त कहाँ खैरो कुकुरलाई हो त नि। ल ल ल बन्दैछ होइन।
बन्दैछ बन्दैछ। कतिवटा भयो देखामा?
ऊ हामीले त्यहाँ 2 4 6 8 10 15वटा त भएछ होला होइन, 30वटा जति।
25-30वटा त ढुक्क पर्छ बनाउने। 30वटा जति, 30वटा त बन्छ, बन्दैन होला, 25-30वटा बन्छ बन्छ बन्छ।
त्यो मिठो हेर्दै मिठो यार।
कति भाग्यो भने यति धेरै मासु कसले हालिदिन्छ यार।
हेर त यहाँ प्लास्टिकसँगै खाइदिउँ जस्तो लाउने यार। क्वाप्प।
अब ट्राइपोड ल्याउने बिर्सेर हो कि अरूभन्दा नि
यसो ठिकै छ
सजिलो नि भयो स्यान्डविच होइन। यति धेरै मासु छ, यति यति हाल्दैछ म रमाइहाल्छु नि यार। लेक साइडमा देखिरहेको थिएँ माग्न जाँदा।
है। लेक साइडमा अब हामीले व्यापार गर्नुपर्छ जस्तो छ त्यहाँ स्टल खोलेर।
खै प्याक गर्न त नि, ए त्यो त हात मुछु है, त्यो ढुङ्गामा अडाएर टाइम सेभ गर्न त।
ल हुन्छ हुन्छ ल ल अब यो बन्दै गर्छ प्याकिङ गरेर। अब ल
ल टोटल कतिवटा? 25 25 त कटियो।
20-25 त भयो बाबा।
ल हाम्रो सुमनले नै बल्ल चाक देखा।
भाइ यत्रो मेहनत आमा समितको। ल
25 बढी होला, 27 कति 28 जस्तो लाग्थ्यो। मिठो भयो। अनि हाम्रो कुकुरलाई नै भयो। अब म त यो गरेर 2 लट हुन्छ हामीहरू।
होटलसँगै केही दाप्ने होइन, होटलसँगै केही दाप्ने के, उनीहरूको मासु थोरै हुन्छ, हाम्रो यस्तो भयो जुसी।
टक्क लाएर नेचरमा है। गएर बार्न जानुपर्छ छिटो, यहाँ घर गएर धुन पर्ला।
नले चार भोट दिन्न के भयो।
मिठो त भयो नि है, मिठो त भयो। यो चाहिँ हाम्रो त्यही हो अक्टोबर र नोभेम्बर स्पेसल। अस्तिको पालि अक्टोबर दिन पाएको थिएन बिजी भएर, अनि अहिले त्यो एकैचोटि गरिदिएको कुकुर र मान्छेलाई। जस मान्छेलाई बाँडेको चाहिँ भिडियो आउँदैन, कुकुरलाई बाँडेको चाहिँ आउँछ। त्यही हो, कुकुरलाई बाँडेको पनि हल्का हल्का खिच्छु, त्यो धेरै त खिच्दिनँ किनकि स्टोरेज धेरै छैन मसँग। अझै अस्तिको भिडियो एडिट गर्न छ अझै। त्यो रले रसमा कि झ्यामझ्याम गरिदिएको है, छोटो मिठो बनाइदिउँ भनेर। मान्छेलाई बाँडेको नै किन गर्नु पऱ्यो होइन। त्यही हो, हामी पहिलाबाट मेसेज दिइरहेको थिएँ, के अरे बाँड्यो भन्दैमा भिडियो खिच्न पर्ने जरुरी नै छैन।
मान्छेलाई बारेको डाइरेक्ट अब कि तेरो बिहामा कि मेरो बिहामा हो क्या। मान्छेलाई बारेको भिडियो कि तिम्रो बिहामा कि मेरो बिहामा हो क्या। अब
यो जुनीमा त मेरो त पोसिबल छैन बिहा त, त्यसै लाउँछ।
खै कोरियाको टुरिस्टहरू घुमाउँछु फेरि बिहा हुन्न भन्छ, छिटै दाग लाग्ने केटीहरू लिएर हिँड्छ। ट्याक्कै 25वटा छ यहाँ, ट्याक्कै 25।
ल अब हामी चाहिँ अब डिस्ट्रिब्युट गर्न जानु लाग्यो। यहाँ चाहिँ कुकुर खाना भयो भोलि, अनि यहाँ चाहिँ मान्छेको होइन, तर मान्छेको चाहिँ भिडियो आउँदैन बाँडेको।
मान्छेको हेर त
टन्नै खाँदैन, कति 28 भएन,
ए 28 30 पुग्यो लगभग।
त्यही हो। अब यति गएर बाँड्न जान्छु। पहिला कालेकाम जाउँ, कालेकाम थोतिर कुकुरलाई दिउँ।
सबलाई बाँड्ने, अब भोट यसमा हाल भन्ने हो। भोट हाम्रोमा हाल्नुपर्छ क्या।
यो हाम्रो के चिनो के र
यो बोतल
बल्छीको होइन।
बल्छी धागो, अब बल्छी के भन्ने हुन्छ
ल अब चाहिँ हामी लगाएको उतातिर बाँड्न, त्यो भएर ल अब उतै गएर भेटौँ ल।
नभोगे नभोग समीरलाई।
ल
यो भोटेलाई त दिन्न म त, त्यो त टोक्छ।
ए भइसक्यो।
त्यो भोटे कालो
त्यसलाई त उता राखिदियो हुन्छ, त्यो ढोका अघि।
ए भोटो सोटो लाखा त्यसले त।
कुन
यो माथि गाडो होइन, यसलाई पनि दिने बिर्छ।
ल
लुटेर आउनु बाटो।
डन।
सानो कालो भए फेटफेट बाँड्थ्यो त्यसले।
भट्टै अलिक स्लो खालको मान्छे होइन।
हामी दुईजना भयो भने त्यहाँ बिस्लो भएको कि अघि त त्यहाँ काली चाहिने रहेछ कि जसो
जुनियरले नि भन्दै थियो, बरु त्यता जानु पर्दो रहेछ, बरु केटाहरू भएको ठाउँतिर यता माछा नदेखिँदो रहेछ भन्दै थियो।
हामी चाहिँ परेन है अझै।
माछै देखेन कि मैले बनाएको भिडियो त फ्यालिदिएँ मैले अघि।
दसैँ
झ्याउला र घरमा आएर फ्यालिदिएको मैले भिडियो,
देखेको भए त उनी हाल्थ्यो नि फेरि होइन एउटा दुइटा त।
झ्याउला र मैले फ्यालिदिएको भिडियो डिलिट हान्दै कि झ्याउला।
के भन्छ
ल ऊ द्याट ऊ हेर त त्यहाँ टन कुरिरह त्यहाँ।
अरू बेला त भुकिरहेको छ त। मलाई
ल इन्जोय,
भोटे कता गयो?
भोटे उता
त्यसलाई अलिक हाल्छु नि।
मासु टन्नै भएछ कि।
ए कुकुरलाई त छ्याल रहेछ, कतिवटा कुकुरलाई मान्ने
बाटोमा जुन जुन भेट्छ त्यसलाई। अनि त्यो स्ट्रिटको के त्यता बसरातिर टन्नै हुँदो रहेछ, त्यहाँ दिने हो कि त्यहाँ टन्नै भेट्छ।
त्यता बढी भेट्छ।
अँ ल जाउँ अब बाटो
ल ल काल दाइ ल
ल ल ल
मान्छेलाई पनि बाँड्न।
कहाँ हामी
अहिले चाहिँ मान्छेलाई फोकस गरिरहेको, कुकुरलाई त जतिखेर दिनु हुन्छ नि, जति नै भेट्छ कुकुर त। अलि
कुकुर त हाम्रै टोलमा टन्नै
होइन बाटोमा कि होइन, अलि ढिलो नि भयो कि।
अँध्यारो भयो अब फ्याटफ्याट होइन, पहिला मान्छेलाई गर्दैছি
कति होइन टाइम त 6 बज्न बज्न लाग्यो नि, त्यस्तो अँधेरो भयो न।
त्यही हो। अब रात लामो हुन्छ क्या अहिले चिसोमा, त्यही त हो नि।
अनि महेन्द्र पुल जाउँ न है, त्यहाँबाट पृथ्वी चोक महेन्द्र पुल अनि लास्ट लेकसाइडमा जति पनि भेट्छ।
ए पृथ्वी चोक लेकसाइडमा चाहिँ खैरेहरू होला फेरि माग्ने हो नि, इङ्ग्लिसमा बोल्नुपर्ने होला।
अलि ढिलो नै भयो क्या, म त अलि छिटो भए त जति पनि भेट्थ्यो। यताउता होइन बिजी अब।
यस्तो राम्रो चोक है जेन्जीमा त्यहाँ डोजर उचालेर अर्थात्। ल अब यसो बाँड्दै हिँड्ने बदला अब ए
यताउता हेर, यताउता आएको है भेट्छ क्या। त्यो त होइन है।
हुन्छ मान्छेहरू हुन्छ टन्नै हुन्छ अब त। हो बिचरा दुःख गर्नेहरूलाई दिने हो कि।
हो तपाईँलाई किनिदिने ल क्यामेरा अफ गरिदिन्छु। दारू हाल्नै बिर्सेछ।
टाढै बिर्सेछ कि घरमै राख्दैछ यार। ठिकै छ हो, हुन्छ हुन्छ।
के प्लास्टिक, कसले प्लास्टिक युज गरौँ न, प्लास्टिक किनौँ, प्लास्टिक हेर्न
सेते ल ल ल
होइन न।
ऊ यहाँ ल सेते ल ल ल ल काले मेरो छोरा जस्तै छ त,
हेर त दामी स्टाइल हेर्न, तेरो छोरै हो हेर्न।
तिम्रो आमालाई चाहिँ चिन्दैन है मैले लगभग। ल कान्छु ल ल त्यसलाई पनि त्यहीँ राखिदियो खान्छ।
हेर्न दारू नभएर पन्जा यस्तो गर्नु परेछ।
ल यस्तो छ, ठिकै छ त्यही पनि।
ल
ए खैरे
सबै खैरे मात्रै खान्छ,
ओ तिम्रो बाबा है, तिमी गुरुङ आजदेखि समीर गुरुङको छोरा।
खैरे गुरुङ
ल खैरे
सबै खैरे खैरे मात्रै भेट्छ त।
के खैरे मात्रै क्या चलफले।
सेतै सेतै गइरहेको त भिडियो खिचेन, यता सोधिनु भन।
ल खैरे ल।
कहाँ भएको?
ल अहिले चाहिँ हामी बाँडेर अब ब्याक टु टोलतिर जानु लाग्यो। अनि कति जति रह्यो हेर देखाएर, अझ हामी अलिक ढिलो नै आयो क्या
छैन धेरै, अब 3-4वटा होला, अब
है।
4-5वटा छ, 6-7वटा छ।
यति जति चार
दियो नि, टन्नै दियो, 20 जना जतिलाई दियो।
दिन त दियो अरे, यति जति रहेको छ। अनि कुकुरलाई पनि अब टोलकोहरूलाई मात्रै दिनु बाँकी छ,
हुन्छ हान्नु हाम्रो टोलकोले।
टोलको कुकुरहरूले। त्यस अझ अलि ढिलो नै भयो बार्न जाँदाखेरि, त्यो भएर नत्र त वा चाहिँ एकैछिन सकिन्थेन त्यतै, अलिक छिटो भएको भए त क्या, अलिक ढिलो नै भयो।
सकिन्छ नि,
अनि अब नेक्स्ट टाइम अलिक छिटो गर्छ, नेक्स्ट टाइम अलिक छिटो गरौँ है।
अँध्यारो भयो कि छिटो अँध्यारो हुन्छ जस्तो।
आज अलि त्यो उस मेसै पाएन क्या, अलि ढिलो यताउता के के कामले गरेर। अनि त्यही हो, यो चाहिँ हाम्रो अक्टोबर र नोभेम्बर स्पेसल थियो।
दुईजना मात्रै भयो,
अब डिसेम्बर हुन्छ, त्यसपछि अनि जनवरी हामीले डिसेम्बर गरिदियो भने त ठ्याक्कै एक वर्ष हुन्छ यार दिएको कि बाँडेको कि। अनि अब अनि मन्थहरूमा चाहिँ फर्स्ट फर्स्ट मन्थमै गर्न पर्ला होइन, हुन्छ नि त एक एक तारिकमा के। त्यही हो।
एक वर्ष बढी बाँच्नु भयो हामीले धर्मकर्म गरेर।
है बिचरा सुमनलाई बाँड्नै उस लागेर कि अघि एउटाले दिएको त खान्न भन्दै।
बिचरा हेर खान्न भन्थ्यो, मलाई पो अर्डर लगाएर।
ल अनि अब टोलमा जाउँ, कुकुरलाई दिउँ।
ठिकै छ।
अनि त्यही हो, अब यति बाँकी भएको के गर्ने, अब एउटा कालेलाई दिउँ, एउटा जुनियरलाई दिउँ ल, त्यही गरौँ ल।
अब हामीले एउटा अब मैले पनि खानु पर्ला अब रक्सी खानु।
त मम्मीलाई दिइदिनु भन्नु त बिचरा। त्यही हो, अब जाउँ न त, अब यति भन्दै टोलमा गएर
यति बन्द है।
ल। अनि आजलाई भ्लग यति नै, त्यही भन्दै ल बाई।